राजनीतिक तहमा सबैभन्दा धेरै 25% भ्रष्टाचार हुने गरेको तथ्याङ्क अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2 महिना पहिले सार्वजनिक गरेको थियो। तर अख्तियारले भ्रष्टाचारका विभिन्न काण्डमा मुछिएका राजनीतिक व्यक्तिविरुद्ध छानबिन गरेर अकुत सम्पत्ति कमाएको अभियोगमा मुद्दा नचलाएकै झन्डै डेढ दशक भइसक्यो।
पद र शक्तिको दुरुपयोग गरी 18 करोड 66 लाख रुपियाँ बराबर सम्पत्ति गैरकानुनी रूपमा कमाएको देखिएपछि अख्तियार नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपालबहादुर खड्का विरुद्ध सोमबार विशेष अदालत गयो। पद र शक्तिको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गर्ने खड्का एक्लो होइनन्। वाइड बडी जहाज खरिददेखि कर फर्चुट आयोग मार्फत गरिएको कर छुट, एनसेल प्रकरण र सुडान घोटाला काण्डमा राजनीतिक व्यक्तिको नाम पनि जोडिएको छ। सार्वजनिक पद धारण गरेका कतिपय राजनीतिक व्यक्तिको रहनसहन पनि अकुत सम्पत्ति कमाएको जस्तै देखिन्छ। तर अख्तियारले अपवाद बाहेक राजनीतिक व्यक्ति विरुद्ध अकुत सम्पत्ति कमाएको अभियोगमा मुद्दा चलाउने हिम्मत गरेको छैन।
जुन निर्णयकर्तालाई कुनै आश छैन, त्रास छैन, त्यो जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी चाहिँ मेरो ब्रह्मले देखे अनुसार निर्वाह गर्छु भन्ने खालको पर्यो भनेदेखि उसले गरिदिन्छ, तलमाथि हेर्दैन, हैन। तर त्यो खालको चाहिँ प्रवृत्ति नहुँदा अलिकति आश र अलिकति विभिन्न कारणले त्यो ठाउँमा चाहिँ त्यो मान्छे पुगेको छ भनेदेखि त्यसको क्षमता आफै नै ह्रास हुँदै गएको हुन्छ। यो राजनीतिक भनौँ न लिडरसिपको पछाडि अरिङ्गालो हुन्छ, हेर्नुहोस्, अरिङ्गालको डर सबैलाई लाग्छ। अरू तपसिलको पछाडि त अरिङ्गाल हुँदैन, त्यसको त भोइसलेस हुन्छ। त्यो भोइसलेसलाई त जति कारवाही गरे पनि केही पनि भएन।
सार्वजनिक निकायमा हुने र सार्वजनिक पद धारण गर्ने व्यक्तिले भ्रष्टाचार गरे नगरेको तथा अकुत सम्पत्ति कमाए नकमाएको बारेमा अनुसन्धान गर्ने संवैधानिक निकाय अख्तियार मात्रै हो। करिब 2 महिना पहिले सार्वजनिक गरेको अध्ययनमा सबैभन्दा बढी भ्रष्टाचार राजनीतिक तहमा हुने गरेको निष्कर्ष निकालेको थियो। तर अख्तियारले गत आर्थिक वर्ष भ्रष्टाचारका 194वटा मुद्दा दायर गरी 424 जनालाई दोषी किटान गरेकामा 3मा 1 जना पनि राजनीतिक व्यक्ति छैनन्। यही कारण अख्तियारको प्रभावकारितामा प्रश्न उठिरहेको छ।
एकजनालाई जोगाउँछु भन्दा नि एकजना जोगिँदैन, त्यहाँ 100 जना जोगिन्छन्। त्यही प्रकृतिका 79 जनालाई पनि जोगाइदिनु पर्यो नि त, त्यस्तो पनि हुन्छ। यहाँ चाहिँ त्यस कारणले अख्तियारको संवैधानिक संरचनामा केही परिवर्तनको आवश्यकता, संवैधानिक परिवर्तन है, फेरि संशोधनकै आवश्यकता मैले देखेँ। दोस्रो कुरो अख्तियार बिचौलियाको प्रवेश छ, बिचौलिया देखिँदैन त्यहाँ। हुनसक्छ कसैको बिचौलिया कुनै कर्मचारी नै होस्, त्यहीँको कर्मचारी हुनसक्छ, कुनै आयुक्त नै होस्।
सार्वजनिक पद धारण गरेका व्यक्तिले अर्काको नाममा सम्पत्ति लुकाउने चलन छ। आयल निगमका पूर्व कार्यकारी निर्देशक खड्काले पनि 7 करोड भन्दा बढीको सम्पत्ति अर्कैको नाममा लुकाएको फेला परेको छ। यसैले सार्वजनिक पद धारण गरेका र गरिसकेका राजनीतिक व्यक्तिको सम्पत्ति बारेमा अख्तियारले निडरतापूर्वक छानबिन गरेर अकुत सम्पत्ति कमाउनेलाई कारबाहीको दायरामा ल्याउने हिम्मत गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।